श्री स्वस्थानी परमेश्वर पौराणिक व्रत कथा यो 5 वर्ष अगाडि निस्केको किताबको संशोधन सहितको दोस्रो संस्करण मैले तयार गरेको छु। अहिले यसबाट मैले संशोधित चाहिँ बाट भन्दैछु। स्वस्थानी व्रत कथा सुरु गरेँ है मैले। श्री गणेशाय नमः, श्री स्वस्थानी परमेश्वराय नमः, श्री सरस्वती देवे नमः, ओम नमः पुराण पुरुषोत्तमाय नमः, भगवते पुरुषोत्तमाय नमः, त परम ब्रह्म आनन्द वेदान्त विदन्त श्री गणेशाय नमः, श्री स्वस्थानी परमेश्वराय नमः, श्री सरस्वती देवी नमः, ओम नमः पुराण पुरुषोत्तमाय भगवते पुरुषोत्तमाय नमः, परब्रह्म वेदान्त विदन्त जयदीपदा पुराणे पुरुषोत्तम तथा नेत विश्वाद गतो खादा कालमिश्र मम्बाद थसमैनम त मवि विदन्त विलासलय इन्द्रादि देवता वन्दितम त पाद परम शान्त पितृनेन्द सुमङ्गलम कस्तुरी कुकुम सुवासितम देह देह सुख शारदा सकल सिद्धि नमामि वन्दे देव पुराण सुमत गुरु भोटकेरन्त मुरुदिन्तेन्त सुख सुखमय त्रिभुवन सिद्धम सबोरन वैकराजम निसकन्तित विकाल प्रदन नमर्सकेन्त सत कै विमुतम योग शोक माव्य त्रिगुण विरहितम प्रत्यक्ष स्वरूप परेव साथी मेरो बलक नकमय मम रक्ष चरक्ष पाताल पूजगा फनी मणि किराना ध्वस्त सर्व काताला कलास्तेत विलास प्रमुदितम दहित यच विद्या धरेन्द्र सत्य मोक्षदान भूत मुनि वरम वचन न सोटु माया तुन्त शैर आयुतुन सोटु कामा असुर सुर्गना सिद्धि गर्भ नागा उपबाधा किन्नरे दान गरुड हरिहर सकल ब्रह्मादि देवा पूजा पञ्चारु त्रिभुवन नमितेत मेदितम त दुर्वम त हेव त पावतम त वाचयामि प्रणमतम शिरसा त तवत महायान सूत्रम नारायणी नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीकेत श्री पूर्ण पुरुषोत्तमाय श्री नारायण नमः श्री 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 स्वस्थानी देवी नमः। सर्वप्रथम कालान्तरको कथा भन्ने। स्कन्द उवाच श्री कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनीश्वर, तपाईहरू सबै एकचित्त गरेर कथा सुन्नुहोस्। हे अगस्त्य मुनीश्वर, मैले प्रलयकालको कथा भन्न लागेको छु भनी आज्ञा भयो। परापूर्वमा प्रलयकाल हुनाले संसार शून्य भइराखिन् र तत्पश्चात जलामय भई अत्यन्त भयानक भइराखिन्। त्यस समयमा यस जलमा आदिशक्ति महामाया श्री योगमाया देवीसँग श्री महाविष्णु शयन भई विराजमान हुनुभयो र श्री महाविष्णु नाभिबाट 1000 पत्र भएको कमलको फुल एकवटा उम्रियो र यस कमलको फुलमा श्री ब्रह्मा विराजमान हुनुभयो। उहाँ ब्रह्माले संसार सृष्टि गर्ने मनमा लिनुभयो र दायाँ हातले कानेगुजी निकाली जोरले जलमा फाल्नुभयो। फेरि बायाँ हातले कानेगुजी निकाली जोरले जलमा फाल्नुभयो। यसपछि कानेगुजीको रसले दुईजना महावीर दैत्य उत्पत्ति भयो। ती दैत्यका नाम मधुकैटभ भनी प्रख्यात भयो। यी मधुकैटभ दैत्य कस्ता भने उत्पत्ति भएका बेलादेखि नै बल बुद्धि संयुक्त भई शरीर हृष्टपुष्ट भइकन अति ठुलो शरीर भएको र महावीर बलको थाहा ठेगाना नभएको बालक समयदेखि नै महापराक्रमी। यी दुवै दैत्य जलमा उग्र स्वरले कराई खेलेर हिँड्न थाले। उनीहरूको स्वरले मुटुले ठाउँ छोड्ला चाहिँ हुन्थ्यो र जलमा यी दैत्य दुईजना खेलेर हिँड्न लागे। यस प्रकारले खेल्दै जलको तल तलसम्म जान लागे। यी दैत्य दुवैजना दिनदिनै शुक्ल पक्षको चन्द्रमा बढे जस्तै शरीर वृद्धि भई अग्ला हुँदै आए। यसै ठुला हुँदै आएपछि बस्नलाई बास नभएर ठाउँ ठाउँ बास खोज्दै गए। खुट्टाले हातले खोजेर हिँडे। धेरै काल समयसम्म बस्न ठाउँ खोज्दै हिँडे। फेरि जलबाट माथि आई बास छ कि भनी हेर्न थाले। फेरि जलमा डुब्की लगाई माछा कछुवा शङ्खीकिरा जस्तै 10 दिशामा खोज्दै हिँडे। यसरी बास नभएर महाकष्ट दुःख भोगी ठाउँ ठाउँमा खोजी हिँड्न थाले। यसरी हिँड्दा हिँड्दै गर्दा चतुर्मुख ब्रह्मा विराजमान भइराखेको कमलको डाँसनिर भुइँ यो के रहेछ भनेर समाति जलबाट माथि आए। दुवैजनाले चतुर्मुख भएका ब्रह्माजीलाई देखि ब्रह्माजीलाई खसाल्नु पर्यो भनी अति बल लगाई जलमा खसाल्न खोजी श्री ब्रह्मालाई दुःख दिन थाले। कसरी दुःख दिन थाले भने मुक्काले हिर्काएर गालाको मासु तानेर कानको कञ्चनको रौँ तानेर यो तान्ने ऊ तान्ने गरेर फेरि दैत्य दुवैजनाले ब्रह्मालाई समातेर शास्ति दिँदै फेरि आफ्नो शरीरले ब्रह्मालाई छेकेर शरीरले थिचेर अत्यन्त दुःख दिन लागे। श्री ब्रह्माको खुट्टा एउटा समाति तानेर फेरि ब्रह्माले शरीरका मासु तानेर चल्न थाले। दाँतले टोकी टोकी अनेक प्रकारले शास्ति गरी जलमा खसाल्न खोजे। यस्तो प्रकारले आफूलाई दैत्यहरूले शास्ति गरेको देखेर सहन नसकी श्री ब्रह्माका मनमा के गरौँ के गरौँ भएर अब के गर्ने, केही गर्नु पर्यो भने यी मधु कैटभ दैत्य दुवैजनाले मलाई शास्ति गरी जलमा खसाल्न खोजे, अब के गर्ने, झगडा गरौँ भने एकजना र दुईजनासँग झगडा गर्न सामर्थ्य छैन। त्यस समय श्री ब्रह्माले योगमाया देवीलाई आराधना गर्नुभयो। श्री ब्रह्माले गरेको आराधनामा र स्तुति प्रसन्न भएर श्री योगमाया देवी प्रकट हुनुभयो। यहाँ श्री योगमाया देवीबाट आज्ञा भयो, हे ब्रह्मा, के कारणले मलाई आराधना गर्नुभयो, आज्ञा होस् भन्नुभयो। र यसै श्री योगमाया देवीको आज्ञा सुने श्री ब्रह्माजीबाट आज्ञा भयो, हे योगमाया देवी, यी पापिष्ट मधु कैटभ दैत्य दुवैजनाले मलाई अन्य प्रकारले शास्ति गरे, यसकारण तपाईँलाई आराधना गरेको, अब तपाईँले श्री महाविष्णु सहित भएकोलाई जगाइदिनु पर्यो। श्री ब्रह्माबाट आज्ञा भयो। श्री ब्रह्माका आज्ञा सुनेर यहाँ श्री योगमाया देवीबाट तत्काल श्री महाविष्णुलाई आफ्नो मायाले छोपेर महाविष्णु हृदयमा अत्यन्त शीतल गरिदिनु भयो र त्यसबेला श्री महाविष्णुले निद्रा मोचन भई उहाँ जाग्नुभयो। यसरी ब्युझिएपछि श्री महाविष्णुले पापिष्ट मधु कैटभ दैत्य दुवैजनाले श्री ब्रह्मालाई शास्ति गरिरहेको देखेर अत्यन्त क्रुद्ध भई जलबाट माथि आउनुभयो र श्री महाविष्णुबाट आज्ञा भयो, हे पापिष्ट दैत्यहरू, त्यसै श्री ब्रह्मालाई किन शास्ति गरेको हो? तिमीहरूको सामर्थ्य छ भने मसँग युद्ध गर्न आओ भनी श्री महाविष्णुबाट मधु कैटभ दैत्यलाई हप्काउनु भयो र श्री महाविष्णुको यस्तो वचन सुनेर महापराक्रमी भएर बसेका दुवैजना दैत्य अत्यन्त क्रूर भई श्री महाविष्णुलाई हप्काएर युद्ध गर्न गए। यस्तो युद्ध भयो, तरवारले हिर्काएर रक्ताम्य भएर युद्ध गरे। फेरि बाण बाणले हानेर बाणको युद्ध भयो। फेरि टाउको टाउकोले हिर्काएर युद्ध भयो। फेरि अनेक शस्त्र अस्त्र प्रहार गरेर युद्ध भयो। यसै युद्ध धेरै काल 62,000 वर्षसम्म युद्ध भइरह्यो र यसरी भगवान महाविष्णु र मधुकैटभ बिचमा धेरै कालसम्म युद्ध भयो। युद्धमा दुवैतर्फको हारजित हुन सकेन। श्री महाविष्णुले मधुकैटभका पराक्रम देखेर यिनीहरूलाई हराउन नसकेर त्यस समय श्री महाविष्णुले दैत्यको अनुहार हेरेर आज्ञा भयो, हे महावीर मधुकैटभ दैत्य, तिमीहरूको पराक्रम देखेर म अति सन्तुष्ट भएँ। अब तिमीहरूसँग वैरीभाव गरिन। अब तिमीहरूलाई कस्तो प्रकारको वरदान मन पर्दछ त्यस वरदान तिमीहरूलाई वरदान दिन्छु भनी श्री महाविष्णुबाट आज्ञा भयो। श्री महाविष्णुको यस्तो आज्ञा सुनेर महापराक्रमी बल भएका मधुकैटभ दैत्य दुवैजनाले भने, हे विष्णु, तिमी हामीसँग हारेको हुँदा हारेकासँग वरदान लिने चलन छैन, हामीहरूलाई धिक्कार भन्ने छन्, त्यसकारण तिमीसँग वरदान लिन मन लाग्दैन। तिमीलाई वरदान दिन्छौ म हामीहरू त्यसकारण तिमीसँग वरदान लिन मन लाग्दैन। तिमीलाई हामीले जितिसक्यो, तिमीलाई चाहिन्छ भने तिमीलाई चाहिने बल कति चाहिन्छ हामीले वरदान दिन्छौँ। यस संसारमा निर्बलले बलवानलाई के दिन सक्छ र दिने त बलवानले हो। हामी अझै लडाइँमा गर्न थाकेका छैनौँ, तिमी थाकिसकेका छौ। यस्तो भरुवाले के दिन सक्छ र तिमीलाई चाहिन्छ भने के इच्छा छ माग, हामी तिमीलाई दिन्छौँ भनी मधुकैटभ दुवैजनाले श्री महाविष्णुको अनुहार हेरेर महाअहङ्कारले हप्काए। यस्तो प्रकारले बारम्बार हप्काएको दैत्यको वाक्य सुनेर श्री महाविष्णुको मनमा यस्तो त चाहिने हो नि भनेर मन हर्षमान गरेर मुसु मुसु हाँसेर दैत्यका अनुहार हेरेर विष्णु मायाले छोपी आज्ञा भयो, हे महावीर मधुकैटभ दैत्य, मैले मागेको कुरा अवश्य दिने हो त, दिने हो भने मात्र तिमीहरूसँग माग्छु, होइन भने किन माग्ने? श्री महाविष्णुबाट यस्तो आज्ञा भएको सुनेर महाअहङ्कारी भएका मधुकैटभ दैत्य दुवैजनाले भने, हे विष्णु, तिमीले मागेको वरदान सत्य सत्य पनि दिनेछ भयो। यस्तो दैत्यले अहङ्कारमा अत्यन्त सत्य वाचा गरेको सुनेर फेरि महाविष्णुबाट आज्ञा भयो, हे दैत्यहरू, त्यस सत्य वचन निश्चय पनि गरेको हो कि होइन? यस्तो विष्णुको वचन सुनेर त्यस बेला दैत्यहरूले भने, हे विष्णु, सत्य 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 दिने हो। त्यस बेला श्री महाविष्णुले भन्नुभयो, हे दैत्य, त्यसो हो भने मसँग सबै थोक छ, के मागौँ दिन्छौ भने मैले तिमीहरूलाई मार्न पाऊँ, तिमीहरू हो दुवैजना मेरो हातबाट प्राण त्याग्नु पर्यो। श्री महाविष्णुले यस्तो वरदान मागेपछि यी दैत्य दुवैजनाले भने, यो कपटी विष्णुले हामीहरूलाई कपट गरे। हे विष्णु, तिमीले मागेको जस्तो वरदान कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीहरूलाई तिमी यस्तो नामर्द होला भन्ने लागेको थिएन। तिमी नामर्द, कपटी, जाली र छली समेत रहेछौ। अब के गर्ने? यस्तो वरदान माग्छौ भने मनमा सोचेको पनि थिएनौ। त्यसैले सत्य बोल भने। दैत्य दुवैजनाले सल्लाह गरे, भने अब के गर्ने? यसरी सत्य कबुल गरे, सत्य छोड्नु हुँदैन। सत्यमा बस्यो भने अब आउने युग बाँकी छ, प्राण गए जाओस् भनेर मधुकैटभ दुवैजना प्राण त्याग्न तयार भए। ल आओ, हाम्रो प्राण लिई अगाडि बसेर हामी दुवैजना प्राण त्याग गर्ने भयो भने। यसरी दैत्यले भन्नासाथ श्री महाविष्णुले दोस्रो सुदर्शन चक्र लिई दुवै दैत्यको टाउको छिनाइदिनुभयो। यसरी यी दैत्यका शरीर खण्ड खण्ड पारेर चूर्ण गरे। त्यस समयमा यी मधुकैटभ दैत्यको रगत जलमा गएर जलामय भयो, रगत जम्यो। बोसो भने शिशिरकालमा पौष माघ समयमा जल जमेर बसे जसै तुषारो भयो। यसरी मासुबाट पृथ्वी, जङ्गल, पर्वत, हाडबाट ढुङ्गा, रुख आदि उत्पत्ति भयो। दैत्यका कुरा यति भयो। यो देखेर श्री ब्रह्माजीले जगत संसार सृष्टि गर्नु पर्यो भने सृष्टि गर्न थाल्नुभयो। कसरी सृष्टि गर्न थाल्नुभयो भने प्रथम 14 भुवन सृष्टि गर्नुभयो। के के भने भूलोक, भुवनलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, यसरी 7 लोक पृथ्वीदेखि माथितिर अगाडि भयो। फेरि सप्त पाताल सृष्टि गर्नुभयो। के के भने तल, अतल, वितल, तलातल, सुतल, पाताल, रसातल, 7 पाताल सृष्टि गर्नुभयो। यस अघि धेरै 8वटा पर्वत सृष्टि गर्नुभयो। के के भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चन्द्रान्तक पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत, चन्द्रकूट पर्वत, यी 8वटा पर्वत 8 दिशामा सृष्टि गर्नु भइसकेपछि यस पर्वत ठाउँ ठाउँमा राखी दुबो, घाँस, रुख आदि सृष्टि गरी महामनोहर गर्नुभयो, हेर्न लायकको गर्नुभयो। अब यी स्थानमा राख्नको लागि प्राणीहरू सृष्टि गर्नु पर्यो भनी मनमा लिनुभयो। यसरी मनमा लिई श्री ब्रह्माले श्री हिमालय पर्वत गएर गौरी शक्ति श्री महादेवसँग तपस्या गर्नुभयो। जगत प्रभु श्री शङ्करजीको तपस्या गरी श्री महादेवको आराधना गर्नुभयो। दुवै आँखा बन्द गरेर महाकष्ट खाएर जप ध्यान गरेर एउटा खुट्टाले पृथ्वीमा टेकेर एउटा खुट्टा माथि लगेर जल हातले समातेर एउटा खुट्टा आकाशमा लगेर तपस्या गरी बस्नुभयो। धेरै काल 12,000 वर्ष तपस्या गर्नुभयो। यस्तो प्रकारले श्री ब्रह्माले कठोर तपस्या गर्नुभएको देखेर जगदीश्वर श्री महादेव प्रसन्न हुनुभयो र ब्रह्मालाई दर्शन दिनुभयो। आज्ञा भयो, हे ब्रह्मा, तिम्रो भावभक्तिबाट म अति सन्तुष्ट भएँ। अब तिमीलाई जे मन पर्यो त्यो वर माग भन्नुभयो। यसरी जगदीश्वर श्री महादेवको आज्ञा सुने श्री ब्रह्माले श्री महारुद्रको दर्शन गर्नुभयो। फेरि मनमा अति हर्ष गर्नुभयो र श्री ब्रह्मा अनेक प्रकारले पूजा, अनेक प्रकारले धूप दीप नैवेद्य प्रसाद फलफुल चढाएर पूजा गरी जप ध्यान गर्नुभयो। फेरि स्तुति गर्नुभयो, हे परमेश्वर जगदीश्वर श्री महादेव, तपाईँ कस्तो भने आफ्नो मायाले ब्रह्माण्ड बनाउनु भएको र चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने मायादेखि पर रहेका परबाट मायामा डुबेको जस्तो यस्तो हजुरलाई कोटि कोटि नमस्कार छ। आफ्नो मायाले आफै मोहित हुनुभएको यस्तो माया गर्नुहुनेलाई कोटि कोटि नमस्कार। फेरि हे ईश्वर श्री महादेव, यस संसारमा पनि अधिपति भई प्रतिपालन गर्न लगाउने तपाईँ यस्तो ईश्वरलाई 12,000 पटक नमस्कार। फेरि एउटै मूर्ति पनि तीनवटा मूर्ति भई बस्नु भई ब्रह्मा विष्णु महेश्वर भन्न लगाई बस्नुहुनेलाई कोटि कोटि नमस्कार भन्नुभयो। फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर भई तीन कर्म लिई लोकको रक्षा गर्ने यस्तो हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा छ, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरका महिमा वर्णन गर्ने स्तुति गर्ने मेरो सामर्थ्य छैन भन्नुभयो। श्री ब्रह्मा नाना प्रकारले भावभक्ति देखाई ध्यान गरी बस्नुभयो। फेरि हे ईश्वर श्री महादेव, ममा दया गरी प्रसन्न हुनु पर्यो। प्रभु हे ईश्वर, अब मलाई वरदान प्रसन्न भई दिनु पर्यो भने ब्रह्माले वरदान माग्नुभयो, यस ब्रह्माण्डमा तपाईको कृपाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे, मैले भुवन बनाए। हे ईश्वर श्री महादेव, यसको निम्ति यस स्थानमा प्राणी बनाउनको लागि मलाई सृष्टि गर्न सक्ने सामर्थ्य हुने गरी वरदान प्रसन्न भइदिनु पर्यो। श्री ब्रह्माले श्री महादेवसँग नमस्कार गर्नुभयो। श्री ब्रह्माको बिन्ती भाव देखेर श्री महादेवले वरदान दिनुभयो, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्मा, सुज्येष्ठ ब्रह्मा, तिमीलाई सृष्टिकर्ता वरदान दिइसके। अबदेखि तिमी सृष्टि गर्न सक्ने र सृष्टिकर्ता कहलाउने छौ भनी आज्ञा भयो। यस्तो श्री महादेवको आज्ञा भएको देखेर श्री ब्रह्मा मन अति खुसी एवं हर्षित भयो र अनि आज्ञा भयो, हे परमेश्वर श्री महादेव श्री रुद्र, धन्य धन्य म भएँ, मेरो भाग्यले पाएँ भनी ब्रह्माका मन हर्षित भई श्री महादेवलाई परिक्रमा गरी साष्टाङ्ग प्रणाम गरी अनेक स्तुति गरी बिदा माग्नुभयो र त्यसपछि श्री महादेवसँग बिदा मागी ब्रह्मा सृष्टि गर्छु भनी हिँड्नुभयो। त्यसपछि श्री महादेव अन्तर्ध्यान हुनुभयो। श्री ब्रह्माले सृष्टि गर्ने उद्देश्यले तुरन्त सुमेरु पर्वतमा सुवर्ण सृष्टि गर्नुभयो। उक्त पर्वतका टाकुरामा बसी फेरि ब्रह्मलोक, शिवलोक, विष्णुलोक, उमालोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गर्नुभयो। नाना तरहको अनेक प्रकारको लोकहरू बनाउनुभयो। अति राम्रो शोभायमान गरी जति हेरे पनि हेरौँ लाग्ने गरी पृथ्वी शोभायमान गर्नुभयो, सृष्टि गर्नुभयो। यसै फेरि सुमेरु पर्वतमा अष्टदिगपाल बनाउनु भयो। पूर्व दिगको नाम अमरावती भनी नाम राख्नुभयो। फेरि आग्नेय कोण बनाउनु भयो, नगर बनाउनु भयो र यस नगरको नाम सुधावती भनी नाम राख्नुभयो र दक्षिण दिशामा एउटा नगर बनाउनु भयो, यसको नाम यमपुरी भनेर राख्नुभयो। फेरि नैऋत्य कोणमा पश्चिम दिशामा त्रिवर्णा श्रद्धावती एउटा बनाउनु भयो। यस ठाउँको नाम राख्नुभयो कमिले कुल कृष्ण नगर बनाउनु भयो। यसको नाम गाचाची श्रद्धावती भनेर राख्नुभयो। यसै वायव्य कोणमा गान्धावती उत्तर दिशा नगर एउटा बनाउनु भयो। यसै नगरको नाम अलकापुरी भनी नाम राख्नुभयो। फेरि ईशान कोणमा एउटा नगर बनाउनु भयो, यसको नाम यशोवती भनी राख्नुभयो। नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गान्धावती, आग्नेय कोणमा सुधावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै कश्यप ऋषिहरूको उत्पत्ति गर्नुभयो। यस्तो प्रकारले श्री ब्रह्माले सृष्टि गर्नुभयो। के के भने बाँदर र जङ्गल आदि इत्यादि सृष्टि गर्नुभयो। यसरी चतुर्मुख ब्रह्माले भुवन सृष्टि गरिसकेपछि अब भुवनमा राख्नुको लागि सृष्टि गर्नु पर्यो भनी मनमा लिनुभयो र यस समयमा श्री ब्रह्माले आफ्नो दायाँ खुट्टाबाट महावीर दक्ष प्रजापति भन्ने नामको मानव उत्पत्ति गर्नुभयो र फेरि देउरे खुट्टाबाट महापरम सुन्दरी वीर्नी भन्ने कन्या उत्पत्ति गर्नुभयो। यसै दक्ष प्रजापतिका लागि कन्या उत्पत्ति गर्नुभयो। यसै श्री ब्रह्माले दक्ष प्रजापति वीर्नी दुईजनालाई स्त्री स्वामी गरिदिनु भयो। यस्तो प्रकार दक्ष प्रजापति र वीर्नी दुईजना पति पत्नी परम आनन्दले सुखभोग गरेर बसे। यसरी 2-8 वर्ष बित्यो र वीर्नी रजस्वला हुन छाडी गर्भवती भई 10 महिना व्यतीत भयो र प्रथम पुत्रीको जन्म भयो। फेरि 11 जना पुत्रीको जन्म भयो। फेरि 57 पुत्रीको जन्म भयो। यस्तो प्रकारले वीर्नीबाट 200 जना पुत्री जन्म भयो। यस्तो तरिकाले दक्ष प्रजापतिको बीजबाट वीर्नीको गर्भबाट पुत्रीहरू जन्म भयो। यस समयमा दक्ष प्रजापति वीर्नीसँग पुत्री जन्म भएको यति भयो। त्यसबेला श्री ब्रह्माले विचार गरी यी कन्याहरूको लागि स्वामी 100 कश्यप ऋषि पहिला नै उत्पत्ति गर्नुभएको थियो। यी मध्ये ज्येष्ठ कश्यप ऋषि थिए। यसै श्री ब्रह्माले मनमा आनन्द भयो र भनी श्री कुमारबाट अगस्त्य मुनीश्वरलाई आज्ञा भयो। यसरी कुमारको आज्ञा सुनेर अगस्त्य मुनीश्वरले श्री कुमारलाई बिन्ती गर्नुभयो। त्यसपछि श्री स्कन्द कुमारबाट आज्ञा भयो। स्कन्द उवाच, त्यसपछि कथा भन्न लागेको छु, हे अगस्त्य मुनीश्वर, एकचित्त गरी सुन्नुहोस्। त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री वीर्नीको अगाडि आज्ञा भयो, हो स्त्री वीर्नी, हाम्रो पुत्रीहरू ठुला भए, विवाह गर्ने बेला भयो। त्यसकारण कश्यप ऋषिश्वरका पुत्र अति ठुला ऋषिश्वर यिनलाई कन्यादान दिन सल्लाह गर्नुभयो। अब तिमीले चाहिने जति सामान तयार गर्नु भनी आदेश दिएर आफ्नो पतिको आदेश पालन गरी सामग्री सबै तयार गरी कन्यादान दिनुहोस् भनी वीर्नीले चाहिने जति सामग्री तयार गरिदिइन्। यसपछि दक्ष प्रजापतिले कश्यप ऋषि बोलाउनु पठाउनु भयो र बृहस्पतिलाई यज्ञ गराए। महाआँसुको समयमा कश्यप ऋषिलाई जेठी छोरी बाहेक गरी 13 जना कन्यादान दिनुभयो। को को भने दिति भन्ने, अदिति भन्ने, दनु भन्ने, कारा भन्ने, घोडा भन्ने, सिंहका भन्ने, घोडा भन्ने, प्रारा भन्ने, बलिष्ठा भन्ने, बिनलता भन्ने, कपिला भन्ने, कद्रुका भन्ने, मनु भन्ने। यसरी 13 जना कन्या कश्यप ऋषिलाई कन्यादान दिई पूजापाठ गरी भोजन गराई वेद पाठ गरी दक्षिणा आदि दिई दक्ष प्रजापति र बेनीबाट कन्यादान लिई कश्यप ऋषिहरू 16 जना, 13 जना, 11 जना गरी कन्यादान लिई सुख भोग गरी बसे। यसै धेरै समय व्यतीत भएपछि कश्यप ऋषिका 13 जना स्त्रीबाट बच्चाहरू जन्म भयो। कस कसको जन्म भयो भने भो अगस्त्य मुनीश्वर एक चित्त गरी सुन्नुहोस् भनी स्कन्द कुमारबाट आज्ञा भयो। हे अगस्त्य मुनीश्वर, दितिका हिरण्यक्ष लगायत हिरण्यकश्यप प्रभृति से 1000, 10,000, 10 लाख लगायत दैत्यहरू 66 कोटि सबै जन्म भयो र अदिति भन्नेबाट इन्द्र, चन्द्र, सूर्य आदि 33 कोटि देवताहरू जन्म भयो। धनुसँग राक्षस दानव सबै जन्म भयो। काराबाट गन्धर्व आदि जन्म भयो र घोडा गर्भबाट वर्ष पर्व आदि सबै जन्म भयो। सिंहकाबाट राहुको जन्म भयो, घोडाबाट क्रोध सबै जन्म भयो, प्राडाबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि सबै अप्सरा जन्म भयो र बलिष्ठबाट पन्छीहरू सबै कोइली, मयुर, डाँफे, जुरेली, रानीचरी, धोबिनी, लुइचे आदि सबैले जन्म लिए। बिनलताबाट अरुण, गरुड, सर्प, पन्छी, जल, मुनि, पाताल, दह, मागल, राजहंस सबैको जन्म भयो। कपिलाबाट गाई, सिंह, बाँदर, बाघ, घोडा, हात्ती, बाख्रा, मृग, कृष्णसार, हरिण आदि चौपाया सबै जन्म भयो। कद्रुकाबाट सबै नाग, शेषनाग, कुरिल नाग, तक्षक नाग, अनन्त नाग, वासुकी नाग, पद्म नाग, महापद्म नाग, कुलिक नाग, कर्कोट नाग प्रभृति सबै नागको जन्म भयो। मनुबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार जात मनुष्यको जन्म भयो। यस बेलामा श्री ब्रह्माले यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नागहरू, वशिष्ठ प्रभृति ऋषीश्वर इत्यादि उत्पत्ति गर्नुभयो भनी श्री स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई भन्नुभयो। यस समयमा फेरि श्री कार्तिकेय कुमारले अगस्त्य मुनीश्वरका अगाडि आज्ञा भयो, हे अगस्त्य मुनीश्वर, श्री ब्रह्माले मनुष्य, कीरा, जीवजन्तु, अनेक पशु इत्यादि प्राणी सबैको उत्पत्ति गर्नुभयो। यस समयमा यिनीहरूको लागि आहार बनाउनु पर्यो भनी श्री ब्रह्माले अन्न सृष्टि गर्नुभयो। के के भने फूल, जौ, तिल यी सबै आदि जस्तो प्रकारले आवश्यकता भयो, सोही प्रकारले योग्य योग्य सृष्टि गरिसकेपछि श्री ब्रह्माको मन अति आनन्द र हर्ष भयो भनी श्री कुमारबाट अगस्त्य मुनीश्वरलाई आज्ञा भयो। अब तपाईँको के सुन्ने इच्छा छ भनी आज्ञा भयो। त्यसपछि अगस्त्य मुनीश्वरबाट आज्ञा भयो, पृथ्वीमा भुवन बनायो, आज्ञा भयो, सुन्न पाएँ। अब यो भुवनमा कुन कुन देवता राज भयो, कुन कुन दिगपाल बसे, कसो कसो भयो, यो कथा सबै भन्नुहोस् भन्नुभयो। अगस्त्य मुनीश्वरले स्कन्द कुमारलाई बिन्ती गरे। यसै अगस्त्य मुनीश्वरका बिन्ती भाखा सुनेर कुमारबाट आज्ञा भयो, हे अगस्त्य मुनीश्वर, तिमीले एक चित्त भई सुन्नुहोस्। पहिला कैलाश भुवनमा श्री महादेव जानुभयो र वैकुण्ठ भुवन श्री महाविष्णु विराजमान हुनुभयो। सत्य भुवनमा श्री ब्रह्मा जानुभयो। उमा भुवनमा मेरो माता पार्वती विराजमान हुनुभयो। स्कन्द भुवनमा म बसेको भयो भने ब्रह्म भुवनमा धर्म ऋषि राजा भयो। अन्य भुवनमा ऋषि सबै बस्न गए। यी सबै भुवनको कुरा कथा सुनाइसकेँ। अब दिगपालको कथा सुनाउँछु। हे अगस्त्य मुनीश्वर, एकचित्त गरी सुन्नुहोस्। यसरी कश्यप ऋषिश्वर छोरा इन्द्रले हिमालय पर्वतमा गएर धेरै काल तपस्या गरे। हिमालय पर्वतमा गएर धेरै काल तपस्या गरे। उनको तपस्याबाट जगदीश्वर श्रीमाल सन्तुष्ट हुनुभयो र वरदान दिनुभयो, हे इन्द्र, तिमीले तपस्या गरेको देखेर म अति सन्तुष्ट भएँ। अब तिमीलाई पूर्व दिगको जिम्मा अमरावती राज्य तिमीलाई दिइसकेँ। आजदेखि देवताका राजा भई अमरावतीमा बस्न जाऊ।
त्यसपछि फेरि अग्नि देवताले हिमालय पर्वत गएर तपस्या गर्नुभयो। के कति प्रकारले तपस्या गर्नुभयो भने अर्कै प्रकार कठोर तरिकाले तपस्या गर्नुभयो। त्यस समय श्री महादेव अति सन्तुष्ट हुनुभयो र उनलाई वरदान दिनुभयो, हे अग्नि देवता, तिमी अग्नि धुवा सबैको दिगपाल भयो, सबैका अधिपति भएर आग्नेय दिशाको अधिपति बनाई सुधावती राज्य नगरमा बस्न जानु भनी बिदा दिई पठाउनुभयो। त्यसपछि फेरि जनराजा भन्नेले थाहा पाएर हिमालय पर्वतमा गएर महाकष्ट गरेर तपस्या गरिबसे। त्यसबेला श्री महादेव सन्तुष्ट भएर, हे जनराजा, तिमी दक्षिण दिशाको दिगपाल भयो, सबै प्रेतहरूको अधिपति भएर तसमामी नगरमा बस्न जाऊ भनी बिदा दिएर पठाउनु भयो। त्यसपछि फेरि नैऋत्य भन्नेले थाहा पाएर उनले हिमालय पर्वतमा गएर हिमालय महाकष्ट गरेर तपस्या गरिबसे। यसबेला श्री महादेव सन्तुष्ट भएर उनलाई वरदान दिनुभयो, हे नैऋत्य, तिमी नैऋत्य कुनाको दिगपाल भयो, सबै राक्षसहरूका अधिपति भएर कृष्णावती भन्ने नगरमा बस्न जानु भन्नुभयो। यसपछि वरुण भन्नेले थाहा पाएर हिमालय पर्वतमा गएर तपस्या गरी बसे। त्यसबेला जगदीश्वर श्री महादेव खुसी भएर वरदान दिनुभयो, हे वरुण, तिमी पश्चिम दिशाको दिगपाल भयो र सुधावती को अधिपति भएर अर्धावती नगरमा बस्न जानु भनी बिदा दिएर पठाउनु भयो। फेरि वायुहरूले थाहा पाएर यिनीहरू 49 जना मिलेर हिमालय पर्वतमा गएर महाकष्ट गरेर तपस्या गरी बसे। यस्तो कठोर तपस्या गरेको श्री महादेवले देखेर उहाँ सन्तोष भएर आज्ञा भयो, हे वायुहरू, तिमीहरू कुन वरदान माग्छौ भनी आज्ञा भयो। यसरी जगदीश्वर श्री महादेव आज्ञा सुनेर वायुहरू 49 जनाले मिलेर बिन्ती गरे हो, हे परमेश्वर, हामीहरू 49 जना सबै एकजना हुन सक्नु पर्यो भनी वरदान माग्नुभयो। तथास्तु 49 जना सबै एकै हुनु पर्यो, फेरि कसैले नदेख्ने गरी हिँड्न सक्नु पर्यो। तिमीहरू वायुकुण्डका दिगपाल भयो, सबै प्राणीको अधिपति भएर मायावती नगरमा बस्न जानु भनी बिदा दिई पठाउनु भयो। यसो फेरि कुबेरले थाहा पाएर हिमालय पर्वत तपस्या गरी बसे। यसरी यस समयमा श्री महादेव खुसी भएर आज्ञा भयो, हे कुबेर, तिमी उत्तर दिशाको दिगपाल भयो, तिमी सबै सम्पत्ति अधिपति भएर अलकापुरी नगरमा बस्न जाऊ भनी बिदा दिएर पठाउनु भयो। यस्तो प्रकारले 7 ठाउँ दिगपाल बनाइसकेपछि 8 जना पुर्याउन एउटा दिशा बनाई जगदीश्वर श्री महादेवले आफ्नो शरीरबाट एउटा अंश निकाली आफ्नो अंशलाई तपस्या गर्न लगाए। उनलाई वरदान दिनुभयो, हे महास्वामी, तिम्रो तपस्या म अति सन्तोष भइसकेँ, अब तिमीलाई वरदान दिन्छु हो, तिम्रो नाम विश्वकर्मा भन्ने नाम हुनु पर्यो। अब तिमी ईशान दिशाको दिगपाल भयो, अब तिमी प्राणी सबैको अधिपति हुनु पर्यो र अब तिमी यशोमती नगरमा बस्न जाऊ हो भनी बिदा दिएर पठाउनु भयो। यसरी अष्टदिगपाल अष्टकोण बनाई पृथ्वी बनाएको कुरा भयो। हे अगस्त्य मुनीश्वर, यी जगदीश्वर श्री महादेवका स्त्री सतीदेवीको मृत्यु भएको कुरा भयङ्कर उत्पात भयो भनी कुमारबाट आज्ञा भयो। यसरी कुमारजीको आज्ञा सुनि अगस्त्य मुनीश्वरले बिन्ती नमस्कार गरे, हे कार्तिक कुमार, यी सतीदेवीको कसरी जन्म भयो, कसरी मृत्यु भयो, के के उत्पात भयो, यी सतीदेवी कसरी श्री महादेवको स्त्री हुनुभयो भनी सोध्नुभयो। श्री कुमारबाट आज्ञा भयो, हे अगस्त्य मुनि, शुद्ध चित्त गरी सुन्नुहोस्, म कथा भन्न लागेको छु। यसरी अष्ट प्रजापति भन्ने 8 जना प्रजापति भए। यी मध्ये ज्येष्ठ दक्ष प्रजापति भन्ने वीरनी भन्ने स्त्रीका स्वामी अति आनन्दले सुख भोग गरेर बसे। यसरी फेरि कुमारबाट आज्ञा भयो, भो अगस्त्य मुनीश्वर, तपाईँ एकचित्त गरी सुन्नुहोस्। त्यसपछि घटना के के भयो भने वीरनी र सोला भएर 10 महिना पूर्ण भएपछि प्रथम कन्याको जन्म भयो भनी तिमीहरूलाई माथि सुनाइसके। ती कन्या भने 1200 सूर्यको तेज भएकी अति सुन्दरी, 32 लक्षणले संयुक्त अति कोमल शरीर, आँखा पनि कमलको पात जस्तो र परम सुन्दरी कन्या एकजना जन्म भएको देखेर दक्ष प्रजापति अति हर्षित गरेर 16 दिन बारेर 16 दिनको दिन वशिष्ठ प्रभृति ऋषि लोक निमन्त्रणा गरी न्वारन गर्नुभयो र यस समयमा ऋषिहरूले क्रियाकर्म सबै पुरा गरी न्वारन गर्नुभयो। हे दक्ष प्रजापति, यी कन्याको नाम सतीदेवी भनी स्वर्गमध्ये पातालमा प्रख्यात हुनेछ। यस्तो प्रकारले ऋषिहरूबाट न्वारन गराएर दक्ष प्रजापति अति खुसी भएर अनेक सामग्री तयार गर्न लगाए। भोजन गराएर दक्षिणा दिएर फेरि ऋषिहरू भोजन गरी दक्षिणा लिएर आशीर्वाद दिए। मन अति हर्षमान गरेर आसन ग्रहण गरी बसे। फेरि कुमारबाट आज्ञा भयो, हे अगस्त्य मुनीश्वर, त्यसपछि दक्ष प्रजापतिहरूका स्त्रीहरू व्यथा भई फेरि 33 कोटी कन्या जन्म भयो। यसरी दक्ष प्रजापति सबैका मन हर्ष गरेर 33 कोटी कन्यासँग बसे भनी श्री कुमारले अगस्त्य मुनीश्वरलाई आज्ञा भएको कुरा नैमिषारण्य वन सौत शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको कथा इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे पृथ्वीमा देवहरूको उत्पत्ति कथा प्रथम अध्याय।